सम्पूर्णमा नमस्कार। आज मिति 2025 साल डिसेम्बरको 15 तारिक सिंगापुर गोर्खा पेन्सन एसोसिएसन काठमाडौँ ब्रान्च नेपालको 28औं साधारण सभा तथा 10औं महाधिवेशनको केही झलकहरू प्रस्तुत छ। महिला उपसमितिका अध्यक्ष श्री आशा राईले चाहिँ सदस्यहरूलाई केही छोटकारीमा ब्रिफ गर्दै हुनुहुन्छ।
सभ्य भव्य र एकदम हाँसी खुसी चाहिँ हामीले सम्पन्न गऱ्यौँ है। सम्पूर्ण दिदी बहिनीहरू जो यसपालि अब नभ्याउने नभ्याएर केही कारणले चाहिँ।
मित्रहरू पनि यसमा उपस्थित भइसक्नु भएको छ। सबैजनाले अब यो उद्घाटनलाई उभिएर हामीले सबैजनाले चाहिँ यो उद्घाटनलाई स्वागत गर्दैछौँ।
अब हाम्रो उद्घाटन कार्य सकिएको छ। अब भने पालो आएको छ केन्द्रीय अध्यक्षज्यूले नयाँ सदस्यज्यूहरूलाई शपथ दिलाउनुहुनेछ।
यसरी भयो भने घरबाट बाहिर
सबैलाई एकमुष्टमा धन्यवाद, बधाई छ।
हामी सबैको तर्फबाट बधाई छ।
हामी सबैजनाबाट बहिनीहरूलाई बधाई छ है। संस्थालाई एकदमै राम्रोसँग अगाडि कुदाउनुपर्छ, संस्थालाई अगाडि कुदाउनुपर्छ राम्रोसँग। हस्, बधाई छ, बधाई छ, धेरै धेरै बधाई छ। संस्थालाई एकदमै राम्रो अगाडि कुदाउनु है। बधाई छ है, बधाई छ, बधाई छ, बधाई छ सबैजनालाई।
सफल कार्यकालको शुभकामना।
सबैजनालाई बधाई छ है। संस्थालाई माथि माथि उठाउनु, एकदमै सफलताको साथ अगाडि बढ्नुहोस्। सबैजनालाई शुभकामना छ है।
गर्नुपर्छ भन्नु न।
गर्नुपर्छ, म छु नि, म पनि छु नि, तर तपाईँहरू त पाइला सार्ने हो नि त।
उपस्थित हाम्रो अब अरू सदस्य महानुभाव त गइसक्नु भएको जस्तो छ। हाम्रो छोटो अब शपथ ग्रहणको कार्यक्रम हुन्छ है। तथा 10औं अधिवेशन समक्ष यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म
नवनिर्वाचित कार्य समिति तथा महिला उपसमिति लाइसेन्स समितिलाई बधाई दिने कार्यक्रम माला लगाउँदा सकेर अब भने सकेको छ।
समितिको पदाधिकारी वा सदस्यको नाताले आइपर्ने सबै काम
अब चाहिँ नवनिर्वाचित सदस्यज्यूहरूलाई केन्द्रीय अध्यक्ष राम्रोज्यूबाट चाहिँ शपथ खुवाउने कार्य भएको छ।
तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु। साथै सङ्घको विकास र सदस्यहरूको हितको लागि इमान्दारी तर पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु।
यो शपथ ग्रहणपछि हाम्रो निर्वाचन समितिको काम पनि कर्तव्य पनि पुरा भइसकेको छ।
बधाई छ सबैजनालाई, बधाई छ।
अब यो शपथ ग्रहणपछि नवनिर्वाचित अध्यक्षज्यू हाम्रो राजेन्द्र बहादुर लिम्बू साहबज्यूले आफ्नो प्रतिबद्धता जाहेर गर्दै आजको यो महत्त्वपूर्ण सभा समापन।
नमस्ते, बधाई छ भाइहरूलाई।
हाम्रो सङ्घको विधानको साथमा चाहिँ हामीले यथासक्दो आफ्नो तन मन बुद्धि लगाएर चाहिँ हाम्रो कम्युनिटीलाई सेवा गर्छु भन्ने तपाईँहरूलाई चाहिँ आश्वस्त बनाउन चाहन्छु।